गाइज, एउटा माछा चाहिँ हामीले, एउटा माछालाई चाहिँ हामीले हालिदिने। माछा मार्नेहरू आएको थियो अनि यसलाई चाहिँ पोलेर दुई तिनवटा खायो क्या यसलाई त। खुब धेर माछा खाइस्। डुबा है। Hey fam, good morning, welcome to my new vlog. So guys, अरू बेला म सधैँ अब डेली भ्लग भनेको घरमै बसेर बनाइरहेको हुन्थेँ। आज चाहिँ म एउटा हाम्रो गाउँठाउँ कस्तो छ, हाम्रो ठाउँ कस्तो छ, हाम्रो बोखिम गाउँ भनेको कस्तो छ, यहाँनिर विभिन्न किसिमको के कस्तो पाइन्छ भनेर चाहिँ एक्सप्लोर गर्नको लागि चाहिँ म अगाडि बढिरहेको छु आज तपाईँहरूलाई एउटा एक्सप्लोर गर्नको लागि, एक्सप्लोर दिनको लागि। अनि असाध्यै गर्मी भएको कारणले गर्दा पनि अलिकति एउटा घुसपङ्क्षी भनौँ न, भित्रैबाट गर्मीलाई चाहिँ अलिकति हटाउन त एकचोटि खोलाको चिसो पानीमा नुहाएर भन्ने पनि सोचका साथ चाहिँ म एक्लै भनेर भन्दिनँ, दुई तिनजना खोलातिर जाँदैछौँ। अनि हेर्नु त यो ठाउँ कुन हो, हेर्नु त कस्तो दामी भ्यू छ हाम्रो गाउँ। यो बर्खाको समय है, सबै मान्छेहरूले आफ्नो खेतीपाती, आफ्नो हातमुख जोड्ने मेलो है, खेतबारीमा यताउति। अब हेर्नु न, आली भित्ता काटिसकेको, बाँझो जोतेको, अब हरियाली सबैतिर हो लाग्दो है। कता पुग्यो तिनीहरू बाटै थाहा छैन क्या मलाई आफ्नै गाउँ, तर हेर्नु न हो ए यस्तो तरिकाले आली भित्ता यताउति काटिरहेको छन् मान्छेहरूले। अनि दामी छ। हेर्नु त अब हो कस्तो दामी हरियाली क्या, एउटा निकै खुसी, एकदम स्वच्छ हावा, स्वस्थ राम्रो क्या है। हेर्नु न भ्यू कस्तो दामी देखिरहेको छ। सो या let's see, हामी चाहिँ अहिले जाँदैछौँ सेरा खोला। हेरौँ त्यहाँ कस्तो छ, के कस्तो हुनेवाला छ, कसरी पौडी खेलिन्छ, हामी कसरी रमाइलो गरिन्छ भन्ने कुरो एउटा तपाईँहरूले भ्लगबाट सानो छोटो एउटा तपाईँहरूलाई मनोरञ्जन दिनको लागि पनि यो मेरो एउटा उद्देश्य हो। सो स्टे ट्युन। अलिकति एडभेन्चरस यात्रा पनि हुँदैछ हाम्रो। आम्मामा, हेर्नु त ठाउँ। यो तपाईँहरूलाई नराम्रो त्यस्तो नदेखे पनि लास्ट this ठाउँ is, this location is Chautare. यो ठाउँको नाम हो चौतारे। म एक्सप्लोर गरिरहेको हुन्छु तपाईँहरूलाई। निरन्तर यात्रा अघि बढिरहेछ। म यही बेला तपाईँहरूलाई एउटा ठाउँको नाम भन्न चाहन्छु। यो देख्न सक्नुहुन्छ यो भ्यू, क्या सिन आनन्दको छ, यहीँ सुतिरहँ जस्तो। यो ठाउँको नाम हो खुन्दुर्के। फाइनली हाम्रो गाउँको एक मात्र अलिकति पौडी खेल्न लायकको खोला सेरा खोला चाहिँ हामी आइसक्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरू, भ्यू चाहिँ यस्तै छ है। यहाँ चाहिँ धेरै एक दुईचोटि आएको हो आउनु चाहिँ म होइन, तर या आउँदाखेरि पनि खासै भिडियो त बनाइयो, तर कुन कुन च्यानलमा हालियो अलिकति त्यो हुनाले चाहिँ समस्या समस्या थियो होइन। यो भिडियो चाहिँ प्रपरली 365 डेज डेली भ्लगमा चाहिँ रहन्छ। This is चारपाटे दह। तपाईँहरूलाई मैले धेरैचोटि भनिरहेको हुन्थेँ चारपाटे दह यही हो भनेर। आज के अरे फोटो भिडियो तपाईँको? ल ल हुन्छ। ल यो भिडियो दाइको एउटा बनाइदिनु परेको एकछिनपछि भेट्नु। गाइज, अहिले चाहिँ हामी खेल्ने काम एकदम धमाधम भइरहेछ। गर्मी आनन्द आउँदैछ। अस्ति उति आउँदा त आगो बाल्नु पर्थ्यो, अहिले त आगै बाल्नु पर्दैन रहेछ। ए, हान्न। हान्न। डुबा है। ल केटाहरू खतरा खेल्छ, म पनि एकचोटि हानिदिनु पऱ्यो। त्यो गाइज, एउटा माछा चाहिँ हामीले, एउटा माछालाई चाहिँ हामीले हालिदिने।
तल नदेखा न उता।
गाइज, हामी चाहिँ अब पौडेको पौडे, पौडेको पौडे, धेरै पौडिसक्यौँ। अब हामी चाहिँ अब घरतिर लाग्न आँटेको, 2 पनि बजिसक्यो। शनिबारको दिन अब full happy Saturday, full enjoy भयो हाम्रो आजको दिन। भोकले पनि काल मारिसक्यो। अब यस्तो हुन्छ ल। ल हान। अब चाहिँ हामी घरतिर लाग्छौँ। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै अब पौडी सौडी खेलेर अनि निक्लिरहेको छौँ। फेरि गर्मी हो, अब गएर हान्नु पनि मिल्दैन, 2-3 बजिसक्यो। घरमा आज कराई खाइनेछ दह्रो। होप मम्मीले नकराउनुहोस् भन्ने धारणाको साथ चाहिँ हामी अगाडि बढ्नेछौँ। अब कराई खाइन्छ आज दह्रो, हिँड्नै कराई दह्रो खाइन्छ आज घरमा है। फेरि गाठे ल जे हुन्छ अब राम्रैको लागि हुन्छ है, ठिकै छ। अब जाउँ, नभनी आएको हो नि त, अनि कराई खाइन्छ भन्ने चाहिँ लागिरहेको छ, तर केही छैन। पोलेको हामीले माछा पक्रेको थियो क्या, मतलब त्यहाँ मार्नेहरू आएको थियो।
छिटो न कोइला सर्छ।
के हो यो, यो माछा मार्नेहरू आएको थियो, अनि यसलाई चाहिँ पोलेर दुई तिनवटा खायो क्या। यहाँ ल ल ल यहाँ राख्ने फेरि भइगयो नि।
यहाँ ल्याउनु, यहाँ ल्याउनु।
त्यो चाहिँ माछा पोलिँदैछ, दामी हुने भयो यार आज त। ओहो पार्टी, माछा पार्टी,
धेरै नै खाना पार्टी।
यो त ठुलो त मै खान्छु भन्न पनि छैन। राख्न राख्न भएकै छैन अझै।
खोइहरू त्यो
के छ अब माछा पार्टी, माछा पार्टी।
पाएको यार। त्यतिको यो हान्छ हान्न।
सोध्न खुट्टा खुट्टा छ न।
स्वादको छ, स्वादको।
खोइ मलाई चाहिँ अर्को दुईटा, मलाई चाहिँ नदी त्यो दुईटा खोइ।
ओ त्यो पनि लग कहाँ हाल।
डढेर बस्न भएको।
खोइ त दुईटा ठिका ठिकाको।
ए यसले मैले एउटा टाउको खाएँ मासु।
माछाले सानो सानो किचिक्का खाएको हौ।
दुईटा थियो भाइ
दुइटा थियो, एउटा यसले सिँगै एउटा र जिउ खायो, मैले टाउको मात्रै खाएँ एउटा।
यसले हेर बलै फेरि साले।
केटाहरू।
एउटा मलाई माछा त्यो छ त, आधी आधी खाँदा भएन खोइ त
तैँले त पाउँदैनस् भाइ, यो र मैले यसले अलिक थोर भेटेको छ, म अलिक धेर।
कुरा गर्छ। माछाले यहाँ राख्दैन, एउटा खाएको कुचुक्क साँच्चै।
अनि
यहाँ भिडियो हेर्ला, भिडियो खुब धेर माछा खाइस्, स्वादिलो माछा खाइयो खोला आएर। सो गाइज फाइनली घर आइयो, पौडी खेल्यो, कसो धन्दा उहीँ बसिएन छ। यतिन्जेलसम्म बसे भए त माथि लेक बर्सेर बगाइदिन्थ्यो हामीलाई त है। तेरि राम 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 राम, हे प्रभु हे राम। हेर्नु त है मौसम, हावाहुरी, बहुत हावाहुरी चलिरहेको छ, बहुत हावाहुरी। आमामा गड्डा यो रुखहरू त यस्तो लचक्क बनाइदिरहेको छ पुरै। अहिले चाहिँ हल्का रोकिए जस्तो हो, पानी फेरि परिरहेको छ। यो त हो मौसम बिग्रेको त। धन्न भिडियो चाहिँ अपलोड गरिहालेर भोलि 8 बजी आफै आउँछ, सेड्युलमा राखिदिरहेको छु। धन्न ढुक्क। अब यो लाइन कति दिन नआउने, करेन्ट कति दिन नआउने, ढुक्कै त्यो नै छैन। अब पर्सिको लागि हल्का टेन्सन हुन थाल्यो मलाई, भोलि त आनन्द भयो। ओहो धन्न आएर लाइन हुँदा हुँदै त्यो गरिहालेछु हेट, नत्र त भोलि त कसरी हो नि। अबुई हेट। हेर्नु त है मौसम यस्तो छ। अनि यो अब फाइनली घर पनि आइसक्यो, मौसम बिग्रेर हावाहुरी चल्यो, केही छैन। अब वर्षाको समयमा यस्तो हो, मौसमलाई कसले के गर्नु सक्छ र होइन। त्यो जतिसुकै त्यही दुवा गरे पनि भगवान्लाई हजुर भने पनि हुनेवाला केही छैन। जे हुन्छ त्यो समयअनुसार मौसम परिवर्तन भइरहेको हुन्छ। मौसम त्यस्तै त हो होइन, डराउने उडाउने त्यस्तो कुरा छैन। अब मौसमले के गर्छ, प्रकृतिसँग कसले के सक्छ त होइन, त्यो सबैलाई थाहा भएकै कुरो हो। अनि के कसो लाग्यो आजको भिडियो? पौडी पनि खेल्यो, गर्मीमा रमाइलो रमाइलो भयो, एक किसिमको एउटा अनुभव लियो यो भ्लगमा पनि, यो भिडियोमा पनि एउटा अलिकति छुट्टै किसिमको पौडी खेलेको यताउति गर्मी त्यो पनि भयो होइन। पौडी खेल्न म जान्दिनँ खासमा चाहिँ, अनेस्टली भन्ने हो भने चाहिँ पौडी खेल्न जान्दिनँ, हल्का यसो सिक्नको लागि भए पनि म चाहिँ गएको थिएँ। ल अनि आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, तल इन्स्टाग्रामको लिङ्क राखिदिरहेको हुन्छु, त्यहाँ गएर फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.